प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र एउटा हातमा कलम र अर्को हातमा कपी लिई बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, उपस्थित सम्पूर्ण गुरुवर्गहरू, मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू, यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका निमित्त पाल्नुभएका अभिभावक, आमाबा तथा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त स्वीकार्नुहोस्, म यस बराहपोखरी गाउँपालिका वडा नम्बर 4 मा सञ्चालित श्री बेत्त माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्रा एन्जिला श्रेष्ठको तर्फबाट न्यानो अभिवादन, नमस्कार। आज मिति 2082 साल 11 महिना 4 गतेका दिन यस बराहपोखरी गाउँपालिकाको शिक्षा शाखाद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा म आफू पनि सहभागी हुन पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेकी छु। म आज यहाँ अत्यन्तै संवेदनशील, गम्भीर र समयले हामीमाथि थोपारिदिएको यथार्थ विषय अत्याधिक इन्टरनेट प्रयोगले विद्यार्थीको स्वास्थ्यमा परेको असरमाथि आफ्ना भनाइहरू राख्न गइरहेकी छु। आजको मानव सभ्यता सूचना प्रविधिको तीव्र गतिमा अगाडि बढिरहेको छ। इन्टरनेट ज्ञानको महासागर हो, जहाँ एक क्लिकमै संसार समेटिएको छ। तर दुःखद यथार्थ के छ भने यही ज्ञानको महासागरमा डुब्दा डुब्दै आजका विद्यार्थीहरूले आफ्नो स्वास्थ्यको किनार गुमाउँदै गइरहेका छन्। इन्टरनेट आफैमा खराब होइन, तर जब आवश्यकताले सीमा नाघ्छ तब सुविधा लत बन्छ र लत अनन्त विनाशको कारण। सभाध्यक्ष महोदय, सबैभन्दा पहिले म शारीरिक स्वास्थ्यतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। आजका विद्यार्थीहरू खेल मैदानमा होइन, मोबाइलको स्क्रिनमा झुलेका छन्। घाम, हावा र पसिनाको सट्टा निलो स्क्रिनमा जीवन सीमित हुँदै गएको छ। यसको परिणामस्वरूप आँखा कमजोर हुने, आँखा दुख्ने, टाउको दुख्ने, निद्रा नलाग्ने, ढाड, घाँटी र कम्मर दुख्ने जस्ता समस्या सामान्य बन्दै गइरहेका छन्। शारीरिक रूपमा चलायमान हुनुपर्ने उमेरमा हामी स्थिर, सुस्त र कमजोर बन्दै गइरहेका छौँ। आजको विद्यार्थी स्वस्थ शरीर होइन, मोबाइलसँग बाँधिएको शरीर बोकेर हिँडिरहेका छन्। सभाध्यक्ष महोदय, अब म मानसिक स्वास्थ्यतर्फ आउन चाहन्छु, जुन अझै गम्भीर र डरलाग्दो छ। सोसल मिडियामा अरूको बनावटी जीवन देखेर आफ्नो वास्तविक जीवनसँग तुलना गर्दा आजका विद्यार्थीहरूमा आत्महीनता, निराश र तनावमा फस्दै गइरहेका छन्। लाइक र कमेन्टले खुसी नाप्ने संस्कारले गर्दा आत्ममूल्याङ्कन कमजोर बनेको छ। अत्याधिक इन्टरनेट प्रयोगले गर्दा धैर्य गर्ने सक्ने क्षमता कमजोर भएको छ र भावनात्मक सन्तुलन घटेको छ। एक्लै कोठामा बसेर सयौँ अनलाइन साथीहरूसँग जोडिए पनि आजका विद्यार्थीहरू भित्रभित्रै एक्लोपनको पीडाले थिचिएका छन्। कतिपय अवस्थामा त डिप्रेसन, आक्रोश र आत्महत्या जस्ता गम्भीर समस्याको जरो समेतै डिजिटल लत रहेको पाइन्छ। सभाध्यक्ष महोदय, अब म शैक्षिक प्रभावको चर्चा गर्न चाहन्छु। इन्टरनेट ज्ञानको भण्डार हो, तर आज यो केवल मनोरञ्जनको जालो बनेको छ। पुस्तक खोल्नुभन्दा पहिले मोबाइल खुल्छ, होमवर्क गर्नुभन्दा पहिले नोटिफिकेसन हेरिन्छ र पढाइभन्दा बढी समय गेम, रिल्स र भिडियोमा बित्छ। यसको परिणामस्वरूप एकाग्रताको अभाव, पढाइमा अरुचि र शैक्षिक स्तरमा निरन्तर गिरावट हो। अब प्रश्न उठ्छ, के इन्टरनेट हाम्रो शत्रु हो? होइन, इन्टरनेट हाम्रो शत्रु होइन, हाम्रो असन्तुलित प्रयोग हो। समाधान इन्टरनेट त्याग्नुमा छैन, समाधान सचेत प्रयोगमा छ। अभिभावकहरूले समयमै मार्गनिर्देशन गर्नुपर्छ। विद्यालयहरूले जीवन उपयोगी शिक्षा र खेलकुदलाई प्राथमिकता दिनुपर्छ र हामी विद्यार्थी आफैले आफैभित्र अनुशासन र चेतनाको विकास गर्नुपर्दछ। प्रविधि बनोस् सारथी हाम्रो, नबनोस् कहिले भारी। स्वास्थ्य नै हो ठुलो धन, बुझौँ है बेलैमा नर नारी। सन्तुलित प्रयोग गरौँ इन्टरनेटको, नफस्यौँ यसको जालमा। उज्यालो भविष्य कोर्छौँ हामीले यही सुनौलो कालमा। अन्त्यमा म यति भन्न चाहन्छु, प्रविधि हाम्रो सेवक बनोस्, मालिक होइन। इन्टरनेट ज्ञानको दीप बनोस्, स्वास्थ्य जलाउने आगो होइन। यदि हामी समयमै सचेत भयौँ भने इन्टरनेटले भविष्य बनाउनेछ, नत्र भने भविष्य नै इन्टरनेटमा हराउनेछ भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।